नमस्कार, कार्यक्रम स्थानीय संवादमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा स्थानीय तहमा हुने गरेका विकास निर्माण, आम जनताका अपेक्षा पूरा गर्न स्थानीय तहले गरेका प्रयत्नहरूका बारेमा छलफल गर्ने गरेका छौँ। आज हामी काभ्रेको चौरी देउराली गाउँपालिकाले गरेको विकास निर्माण, त्यहाँका सम्भावना, त्यहाँका अवसर र चुनौतीका विषयमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ काभ्रेको चौरी देउराली गाउँपालिकाका प्रमुख रेणुका चौलागाई। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ त संविधान सभा सदस्य भएर काम गरिसक्नुभयो होइन?
हजुर।
पहिला चाहिँ संविधान निर्माणमा यहाँको भूमिका थियो, अहिले एउटा स्थानीय सरकार प्रमुखको रूपमा काम गर्नु भएको छ। कस्तो रहेछ यो मान्य भएर तल पालिका लेभलमा काम गर्दाखेरिको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ?
मलाई चाहिँ म सुरुमा 64मा जान्दा या नजान्दा चाहिँ म मान्य हुन्छु भन्ने मैले कल्पना नगरेको बेलामा म मान्य भएँ, आकस्मिक रूपमा मान्य भएँ।
आकस्मिक रूपमा?
तर चाहिँ भर्खर युद्धबाट आएको त्यो पिरियडमा चाहिँ अब मान्य होइन्छ भन्ने नै थिएन।
हजुर, हो।
र चाहिँ त्यो जति बेला म प्रत्यक्ष होइन समानुपातिकमा मेरो नाम थियो र चाहिँ म मान्य हुन सफल भएँ त्यति बेला। र चाहिँ अब जिम्मेवारी भएपछि त पुरा गर्ने कुरा त आफ्नो दायित्व पुरा गर्ने कुरा त छँदै थियो र पनि समानुपातिक उम्मेदवार भनेपछि अलि हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक थियो त्यति बेला चाहिँ।
अहिले अब यहाँ प्रत्यक्ष निर्वाचित हुनुहुन्छ, एउटा सरकार प्रमुख चौरी देउराली गाउँपालिकालाई यहाँले नेतृत्व गरिराख्नु भएको छ।
हजुर हजुर,
अहिले चाहिँ के छ यहाँको अनुभव?
त्यही त अलिक फरक हुँदो रहेछ। अनि समानुपातिक भनेपछि चाहिँ हेर्ने नजरहरू चाहिँ समानुपातिक अनि महिला भनेपछि चाहिँ अलिक फरक ढङ्गले हेर्ने, प्रत्यक्ष पुरुषहरू प्रत्यक्ष लडेर आएकोलाई अलिक फरक ढङ्गले हेर्ने, चाहिँ जनताका इच्छा आकाङ्क्षाहरू, जनताका मागहरू, डिमान्डहरू पनि प्रत्यक्षसँग चाहिँ अलिक बढी हुन्छ, समानुपातिकसँग चाहिँ अलिक कम हुन्छ।
हजुर,
अनि फेरि महिला भनेपछि हेर्ने दृष्टिकोणहरू अलिक कम, अलिक फरक ढङ्गले हेर्ने थियो। र मेरो इच्छा चाहिँ के थियो भने एकपटक प्रत्यक्ष निर्वाचनमा जान्छु, लड्नुपर्छ भन्ने मेरो थियो।
हो।
म हिजो नि जनयुद्धमा नि लडेरै आएको र चाहिँ अहिले पछि पनि म समानुपातिक र यो समावेशी भन्दा पनि म प्रत्यक्ष जनतासँग चुनिन्छु भन्ने थियो। र चाहिँ म सानै भए पनि गाउँपालिका हेर्दाखेरि त सानो हो, तर जिम्मेवारीका हिसाबले, कार्यकारीका हिसाबले चाहिँ माननीय भन्दा पनि कार्यकारीका हिसाबले चाहिँ स्थानीय सरकार जो हामी अहिले बनिराखेको छ गाउँपालिका चाहिँ भेगका हिसाबले र त्यो कामका हिसाबले चाहिँ धेरै ठुलो नै देखेँ मैले अहिले
अब यहाँ चौरी देउराली गाउँपालिकाको नेतृत्वमा आउनुभएको करिब 3 वर्ष हुन लाग्यो।
हुन लाग्यो।
3 वर्ष पुग्दै गर्दाखेरि चाहिँ त्यहाँको जनताको दैनिकीमा प्रत्यक्ष प्रभाव पार्ने खालका कामहरू चाहिँ के के गर्नुभयो?
अब मैले त्यहाँको हाम्रो चाहिँ गाउँपालिका काभ्रेको हाम्रो भौगोलिक हिसाबले दोस्रो पहिलो चाहिँ महाभारत विकटका हिसाबले हामी पहिलो कर्णाली नै महाभारतलाई भन्छौँ र दोस्रो कर्णाली हामी चौरी देउरालीलाई भन्छौँ।
विकट, हजुर, हजुर, कोसीपारीका पालिका,
कोसीपारीका मेरो गाउँपालिकामा 9वटा वडा छ र चाहिँ अब बाटोघाटोको हिसाबले एकदम चाहिँ बल्ल हामीले स्थानीय सरकार सञ्चालन भइसके पछाडि सबै वडामा बाटो पुऱ्याएका छौँ होइन, स्थानीय सरकार सञ्चालन भएपछि।
हजुर
र त्यहाँको समस्या भनेको चाहिँ के थियो भने एउटा मुख्य बाटो, अनि त्यो सँगै के छ भने खानेपानी, पिउने पानी एकदम सुक्खाग्रस्त क्षेत्रै हो हाम्रो, र चाहिँ पिउने पानीको एकदम अभाव र समस्या त्यहाँनिर दुईटा चिजहरूको थियो।
हजुर,
र विद्यालयहरू त लगभग हाम्रो सबै ठाउँमा थिए, भवनहरू कम थियो, तर भवनहरू अहिले सबै विद्यालय भवनहरू बनिरहेका छन्। र चाहिँ समस्या चाहिँ मुख्य समस्या भनेको पिउने पानी र सँगै फेरि हाम्रो चाहिँ स्वास्थ्य चाहिँ अब हेल्थ पोस्टहरू त छन् होइन, र चाहिँ सेवा प्रभावकारी जुन ढङ्गले हुनुपर्थ्यो थिएन हिजो, तर अहिले चाहिँ हामी सुरुवात पनि गरेका छौँ।
तर सेवा प्रभावकारी छैन।
अहिले फेरि हाम्रो गाउँपालिका स्तरको हस्पिटल पनि छ, 15 शैय्याको हस्पिटल निर्माण हुँदैछ, प्रदेश स्तरको 5 शैय्याको हस्पिटल हाम्रो तयार भइसकेको छ।
हजुर,
र चाहिँ अहिले एकजना डक्टर जे भए पनि हाम्रो त्यहाँ एकजना डक्टर नियमित बस्नुहुन्छ र अरू स्टाफहरू चाहिँ हुनुहुन्छ।
राजधानीसँग सिमाना जोडिएको जिल्ला अब कर्णाली भन्दै हुनुहुन्छ यहाँले, विकासका हिसाबले होइन, भूगोलका हिसाबले भन्दा नि विकास निर्माणका हिसाबले किन यो नजिक भइकन पनि विकासको ओझेलमा पर्यो?
हजुर, यस्तो भयो। अब यो चाहिँ के हुँदो रहेछ भने चाहे जुनसुकै पार्टीको होस्, केन्द्रीय लिडर, माथिल्लो तहको लिडर चाहिँ आवश्यक रहेछ। र चाहिँ मान्य त भएँ, कार्यकारी हिसाबले म मन्त्री बन्न सकिनँ, अनि त्यस पछाडि चाहिँ माथिल्लो लेभलको नेता नभइसकेपछि म तलकै कार्यकर्ता थिएँ, मान्ने त भएँ तर चाहिँ पार्टीगत हिसाबले आफ्नो चाहिँ राख्ने ठाउँ त्यो खालको मेरो हैसियत थिएन त्यति बेला।
तपाईँ नि 64 सालमा मान्य हुनुभएको थियो त त्यो क्षेत्रबाट।
म सामान्य त्यतिखेर प्रदेश कमिटीको सदस्य मात्रै थिएँ र चाहिँ अब मेरो पहुँच पुगेन त्यति बेला। र अहिले पनि सङ्घीय मान्ने पनि हुनुहुन्छ, प्रदेश मान्ने पनि हुनुहुन्छ।
हो,
र पनि के हो भने जुन ढङ्गले चाहिँ केन्द्रीय लिडरसिप जुन खालको चाहिँ एउटा पहुँच राख्ने लिडरसिप भयो भने त्यहाँ विकास हुँदो रहेछ। तपाईँ हामीले देखिरहेका छौँ, जहाँ प्रचण्ड हुनुहुन्छ त्यहाँ विकास छ, जहाँ शेरबहादुर हुनुहुन्छ त्यहाँ विकास छ, जहाँ केपी ओली हुनुहुन्छ त्यहाँ विकास छ, जहाँ बाबुराम भट्टराई हुनुहुन्छ त्यहाँ विकास छ। हेरौँ न, केन्द्रीय स्तरका लिडरहरू जहाँ हुनुहुन्छ उहाँहरू भएको ठाउँमा विकास छ।
यहाँले
जहाँ चाहिँ केन्द्रीय स्तरको लिडरहरू त्यो खालको पहुँच राख्ने लिडरहरू हुनु भएन त्यहाँ विकास पछि पर्यो, होइन?
विकासे मन्त्रालयको नेतृत्वकर्ता जुन जिल्लाबाट मन्त्री बन्नुहुन्छ त्यो जिल्लामा चाहिँ बढी बजेट जान्छ, समानुपातिक ढङ्गले बाँडिँदैन।
अवश्य नै त्यो बाँडिया छैन, समानुपातिक ढङ्गले सबै ठाउँमा पुगेको छैन, हामीले पाएका छैनौँ। त्यो पुगेको भएदेखि अन्त हुने विकास, कर्णालीमा हुने विकास, जस्तै जनार्दन शर्मा चाहिँ गृहमन्त्री हुनुभयो हिजो, उहाँको ठाउँमा बाटो पिच भएको छ, तर हाम्रो गाउँपालिकामा अहिलेसम्म बाटो पिच भएको छैन, होइन?
तपाईँहरूकै पार्टीको नेता हो त। अनि
होइन, नेता कुन पार्टीको हुनुभयो हुनु भएन भन्ने सरकारको विषय भएन, तर चाहिँ उहाँले समग्र ढङ्गले सिङ्गो देशलाई हेर्नुभयो कि हेर्नु भएन भन्ने कुरा हो। पहिला के रहेछ भने आफ्नो आफ्नो ठाउँ, आफ्नो गाउँ, त्यस पछाडि अरू जिल्ला, जिल्ला पछाडि चाहिँ अनि अन्तर जिल्लाहरू, अनि त्यसै प्रदेशहरू, होइन? त्यस्तो देखियो। अहिलेको विकासका हिसाबले हामीले त्यो ढङ्गले देख्यौँ।
यहाँहरूको भोगाई पालिका प्रमुख भएर काम गर्दै गर्दा अनेक अप्ठ्याराहरू छन् होइन, दिनानुदिन आम जनताका समस्याहरू सुन्ने, हरसम्भव कोसिस गरेर त्यसलाई समाधान गर्ने छ। एउटा पालिका प्रमुखको दैनिकी चाहिँ कस्तो हुन्छ?
अब यो चाहिँ कस्तो छ भने दैनिकी चाहिँ अब बिहान जुरुक्क उठेदेखि बेलुका 9-10 बजेसम्म चाहिँ जनताको चाहिँ काममै बिजी नै भइन्छ, होइन? अब बिहान जुरुक्क उठ्यो, उठेपछि बिहानै मान्छे ढोक्रा ढकढकाउन आइपुगिसकेका हुन्छ। अनि विविध समस्या, कसैका श्रीमान श्रीमतीको समस्या, कसैका सास सिमानाका समस्या, कसैका चाहिँ बिरामीका समस्या, कसैका चाहिँ होइन विविध विकासका समस्या, कसैका खानेपानीका समस्या, विविध समस्या लिएर चाहिँ कसैका रोजगारीका समस्या, रोजीरोटीका समस्या पनि हुने भए, होइन? विविध समस्या लिएर चाहिँ बिहानदेखि नै आइसक्नु भयो, आउनुहुन्छ। त्यस पछाडि चाहिँ बेलुका 10 बजेसम्म चाहिँ निरन्तर चाहिँ अब कहाँ मान्छे मरे ठाउँ जानुपर्ने हो कि, बिरामी ठाउँ जानुपर्ने हो कि, मुद्दा मामिला मिलाउन जानुपर्ने हो कि, त्यस पछाडि चाहिँ कहाँ विकासका कामहरू के भइरहेछन् त्यहाँ जानुपर्ने हो कि, अनुगमनमा जानुपर्ने हो कि, विभिन्न चाहिँ कामहरू चाहिँ आइरहेका हुन्छन् र आफ्नो व्यक्तिगत भन्ने चाहिँ जीवन हुँदो रहेनछ यहाँ।
यो त सेवा गर्छु भनेर आउनुभएको हो नि त।
हो, सेवा त सेवै गर्छु भनेर आयो।
अब यहाँहरूले चाहिँ जसरी काम गरिराख्नु भएको छ, जुन उद्देश्यका साथ आउनु भएको थियो नि, त्यो पुरा गर्न सक्नु भएको छ?
यस्तो छ, मलाई लाग्छ अहिलेसम्म चाहिँ मैले फेरि चाहिँ हिजो जति बेला म निर्वाचन हुँदै गर्दाखेरि मैले जनतालाई आश्वासन दिइनँ, होइन? मैले काम गरेर अनिखेरि म देखाउँछु, मैले जति काम गर्छु गरेपछि यो गरेँ भनेर तपाईँहरूले भन्नु होला, मैले नि भन्दिनँ फेरि भनेर हिजो नि भनेको थिएँ। र आज पनि मैले के मलाई लाग्छ धेरै कामहरू मैले जनताको कामहरू गरेको छु। फेरि बजेटका हिसाबले सबभन्दा चाहिँ हामीलाई काम गर्नको लागि त, विकास गर्नको लागि त बजेट चाहियो। आर्थिक चाहिँ नभएपछि त हामीलाई गाह्रो हुन्छ। मेरो आन्तरिक स्रोत भनेको चाहिँ लगभग जिरोभन्दा नि फरक पर्दैन, होइन?
कति छ पालिकाको?
छँदै छैन, गिटी बालुवा ढुङ्गा केही पनि छैन। अनि हामीसँग भनेको मालपोतका रसिद ससिद र चाहिँ तिरो तिर्ने भन्दा बाहेकका काम छैन। म आउँदै गर्दाखेरि 35 लाख थियो आन्तरिक स्रोत, बल्ल बल्ल पोहोरको वर्ष मैले 95 लाख बनाएँ र यसपालि फेरि चाहिँ त्यो अलिकति बालुवा थियो, त्यो पनि गएको छैन। र त्यसले गर्दाखेरि चाहिँ आन्तरिक स्रोत एकदम जिरोभन्दा पनि फरक पर्दैन।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ कस्तो हुन्छ, विकास जति गर्छु भन्ने हुटहुटी हुन्छ नि, इच्छा शक्ति हुन्छ।
अनि सङ्घ र प्रदेशले सहयोग गर्नुहुन्न?
अनि
तपाईँहरूले चाहिँ हाम्रो पालिका चाहिँ ओझेलमा पर्यो, विकासका हिसाबले चाहिँ पछाडि पर्यो, यति बजेट चाहियो भनेर माग्दाखेरि दिनुहुन्न?
यस्तो हुन्छ, बजेट यति चाहियो भनेर मागेर त दिनुहुन्न। सङ्घसँग त हाम्रो अझै पहुँच पुग्न सकेका छैन।
हजुर।
सङ्घले जुन ढङ्गले बजेट विनियोजन गर्नु पर्थ्यो त्यो ढङ्गले अझै पनि हामीले बल्ल मैले सङ्घको एउटा बजेट लगेर 15 शैय्याको हस्पिटल चाहिँ बनाउने चाहिँ रफ्तारमा छ, तयारी छ। बल्ल एउटा हस्पिटल लगाएँ मैले 15 शैय्याको हस्पिटल। र अरू काम भनेको सबै प्रदेशसँग हो। प्रदेश यदि थिएन भने हामीले कुनै पनि विकास गर्न सक्दैनथ्यौँ, होइन? र चाहिँ हिजो सङ्घीयता यदि भएको थिएन र प्रदेश भएको थिएन भने हाम्रो पहुँच चाहिँ केन्द्रीय सरकारसँग हाम्रो पहुँच पुग्दो रहेनछ।
होइन।
किन पुग्दो रहन्छ? एउटा अब तीन तहको सरकारले चाहिँ सेवा दिने काम कर्तव्य अधिकार संविधानले नै छुट्याइदिएको छ, तर पनि त्यो किन अन्तर समन्वय चाहिँ किन हुन सक्दो रहन्छ?
चाहिँ सेवा दिने त यस्तो भनियो क्या। अब यस्तो भयो, अहिले सरकारले जुन खालको चाहिँ काम गरिरहेछ, जुन ढङ्गले बजेट विनियोजन गरिरहेछ नि, त्यो बजेट विनियोजनै बेठिक ढङ्गले गरिरहेछ।
किन?
किनभने एउटा चाहिँ हामीलाई जम्मा कति सशर्तको अनुदान भनेर कति पठाउँछ भने 8 करोड 9 करोड 10 करोड एउटा पालिकालाई जम्मा 10 करोड। मैले बाँड्ने भनेको विकासको बजेट भनेको 10 करोड हुन्छ होइन। टोटल बजेट त मेरो 49 करोड हाराहारीको छ टोटल बजेट। त्यहाँको तलब भत्तादेखि लिएर त्यहाँ शिक्षादेखि लिएर तलबदेखि लिएर चाहिँ सामाजिक सुरक्षा भत्तादेखि लिएर 15 करोड त सामाजिक सुरक्षा भत्तै बाँड्छु मैले, 21 करोड त शिक्षकको तलब बाँड्छु।
शिक्षकहरूको तलबदेखि लिएर
त्यस पछाडि चाहिँ त्यो सबै गर्दाखेरि त अनि विकासे बजेट भनेको चाहिँ जम्मा 9 करोड हाराहारीको बजेट हुन्छ। त्यसपछि चाहिँ अहिले सरकारले के गर्छ भने मैले अस्ति प्रदेशको नीति कार्यक्रममा पनि छलफलमा म गएको थिएँ। अनि जाँदै गर्दाखेरि चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने जनसङ्ख्याको आधारमा बजेट विनियोजन गर्नुहुन्छ, भूगोलका आधारमा बजेट विनियोजन गर्नुहुन्छ, मान्छे रोजगारी रोजीरोटीका हिसाबले सबै मान्छे सहरतिर केन्द्रीकृत छ, अनि युवाहरू विदेशतिर केन्द्रीकृत छ, विदेशतिर गइराख्नु भएको छ युवाहरू, अनि गाउँमा मान्छे कम हुन्छ, बुढाबुढी घेरा फाटेका टोपी फाटेका चोली फाटेका आमाहरूभन्दा गाउँमा मान्छे देख्न पाइँदैन। देख्न नपाइसके पछाडि चाहिँ सरकारले के गर्छ भने जनसङ्ख्या जहाँ बढी छ त्यहाँ बजेट बढी पठाउँछ, भूगोल जहाँ ठुलो छ त्यहाँ बढी बजेट पठाउँछ। अब काठमाडौँको बजेट आफ्नै बजेट कहाँ लगेर नगरपालिकालाई कहाँ फाल्ने भन्ने स्थिति छ, आफ्नो बजेट नै खर्च गर्न सकिरहेको छैन।
पुँजीगत खर्च
हामीले चाहिँ के छ भनेदेखि खर्च गर्ने बजेट छैन हामीलाई होइन। विकास गर्ने एउटा खालको हुटुटी छ होइन, काम गर्छौँ जनताको यो काम गर्छौँ भनेर आएका छौँ, तर चाहिँ हामीलाई अङ्कुश कहाँ लगाइदिएको छ भने बजेट सीमित पठाइदिन्छ। अनि 9 करोड 10 करोड बजेट हामीलाई पठाइदिन्छ। अनि सरकारले फेरि के भने चाहिँ लगभग कति उसलाई इच्छा लाग्छ आफ्नो मन परेको ठाउँमा जो छ चाहिँ भान्सामा होइन, अर्थमन्त्री जो छ त्यहाँ चाहिँ भौतिक मन्त्री जो छ उसले चाहिँ आफ्नो ठाउँ कहाँ हो त्यहाँ चाहिँ बजेट चाहिँ भटाभट 20 करोड 30 करोड अरब होइन चाहिँ करोडका करोड बजेट चाहिँ त्यतातिर पठाउँछ। तर हामीलाई अनि के गर्छ भने थोरै चाहिँ बल्ल बल्ल यसपालि चाहिँ प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो र हामी एकपटक यो त हुँदै भएन चाहिँ प्रधानमन्त्रीज्यू बजेट त पठाउनु जसरी पठाउनु पऱ्यो भनेर बल्ल बल्ल मैले लगेको प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि 3 करोड बजेट सङ्घको होइन मेरो पालिकामा भने अनि केही पनि गरेँ त्यही 3 करोड नै एउटै शीर्षकमा हालिदिएको भए त हुन्थ्यो।
3 करोडले के के गर्न पुग्छ? एउटा पालिकाभरि के के गर्नुभयो? हजुर,
बाटो मैले विशेष गरी बाटो मेरो वडा जोड्नलाई सकिरहेको छैन, चाहिँ बर्खामा बाटो चाहिँ पुगेको छ, स्तर उन्नति गर्न सकेको छैन, बर्खामा गाडी चल्दैन, त्यसले गर्दा 2टा 3टा वडा चाहिँ मेरो बर्खामा गाडी चल्न सक्दैन, पालिकासँग आउन पनि सक्नुहुन्न, हिँडेर आउन 3 घन्टा 4 घन्टा लाग्छ, अनि बास बस्नुपर्ने हुन्छ एउटा योजना लिएर आएर अनि फेरि फर्किनुपर्ने हुन्छ।
अझै पनि बाटो पुगेको छैन। हजुर,
भनिसकेपछि कम्तीमा यति गरिदिनुहोस् भनेपछि 3 करोड पैसा पठाउनु भयो चाहिँ त्यो 3 ठाउँमा बाँडेर पठाइएछ त्यही पनि होइन।
ए
कम्तीमा एउटा शीर्षकमा एउटा योजनामा 8-10 करोड पैसा पठाइदिनु भयो भने एउटा वडालाई अहिले हुन्छ, बरु अर्को वडामा अर्को पटक गरौँला भनेर भनेको थिएँ। तर चाहिँ अहिले पनि मैले सङ्घलाई पनि प्रदेशलाई पनि सुझाव के दिन्छु भने चाहिँ जनसङ्ख्याको आधारमा बजेट विनियोजन नगरिदिनुहोस् होइन। अनि बजेट चाहिँ के हो भने कम्तीमा जहाँ समस्या छ, जहाँ अप्ठ्यारा छ, जहाँ विकास गर्नुपर्ने छ, जहाँ आवश्यकता छ त्यो आधारमा चाहिँ बजेट विनियोजन गरिदिनु भयो भने हामीलाई काम गर्न अलिक सहज हुन्थ्यो एउटा।
जहाँ आवश्यकता छ।
अर्को चाहिँ के छ भने फेरि जस्तै सङ्घले भने प्रदेशले पनि के गर्छ भने बजेट एउटा ढङ्गले बजेट पठाउँछ, पहिला पालिकालाई यति भनेर पठाउँछ, फेरि उसले पनि छुट्टै बाँड्छ, उसले पनि पालिकालाई फेरि छुट्टै बाँडिदिन्छ।
ए
सङ्घले जसरी छुट्टै बाँडिदियो नि त्यो चाहिँ जस्तै 9 करोड पठाउँदाखेरि होइन चाहिँ
हजुर, कसरी प्रदेशले चाहिँ कसरी बाँड्छ? तपाईँहरू र प्रदेशसँग समन्वय भएर काम हुँदैन?
प्रदेशले पनि योजना त माग्छ हामीलाई होइन, कतिपय उहाँहरूको खुसीमा को मन्त्री छ अनि को मान्ने हुनुहुन्छ उहाँहरूको खुसीमा हाल्नुहुन्छ कतिपय योजनाहरू पाउँछ भनेर उहाँहरूसँग नै जनताले त माग्छन्, माग्न त मान्ने भएको हिसाबले।
कसको पहुँच कति छ भन्ने कुरा हुन्छ। हजुर
तर चाहिँ के हो भने उहाँहरूले व्यक्तिगत ढङ्गले हाल्ने बजेटहरू पनि के गर्नु पर्थ्यो भने पालिकामै सर्लक्कै पठाइदिएर हामीले नै हाम्रै रेखदेखमा हाम्रै अनुगमन गर्ने ढङ्गले चाहिँ सर्लक्क पठाइदियो भने अलि विकास
हजुर, पालिका त्यो लेभलको चाहिँ विकास भइसकेका छैन, संयन्त्र चाहिँ त्यसरी कार्यान्वयन गर्न सक्दैनन् भन्ने खालका कुराहरू उठ्छन् नि त। यहाँहरूले अरबका अरब बजेट माग्दै गर्दाखेरि
त्यस्तो होइन। त्योभन्दा तपाईँको चाहिँ प्रभावकारी त के हुन्छ भने सङ्घ र प्रदेशले हालेका छुट्टै बजेट र माथिबाटै हेर्ने गरी हालेका बजेटभन्दा उहाँहरूले हामीलाई दिएर हालेका बजेटहरू प्रभावकारी र कामकाजी छन्।
होइन।
यहाँहरूले त्यो प्रभावकारी काममा लाउन सक्नु भएको छ?
हामीले गरिराखेका छौँ, एकदम प्रभावकारी छन् र काम चाहिँ तल हामीले हालेका बजेटहरू हामी त दैनिक अनुगमन गर्न जान्छौँ। हाम्रो प्राविधिकहरू हुन्छ, प्राविधिकहरू जानुहुन्छ, हामी जान्छौँ, उपाध्यक्षज्यूहरू जानुहुन्छ, अनुगमन गर्न जान्छौँ, अध्यक्ष म आफै जान्छु, त्यहाँको कार्यकारी जानुहुन्छ। हामी सबै के गर्छौँ भने दैनिकै हामी चाहिँ हाम्रो कामको चाहिँ के भयो कति भयो भनेर हामी त दिनकै हेर्न जान्छौँ, अनुगमन गर्न जान्छौँ। त्यसले गर्दाखेरि चाहिँ
कति घन्टा लाग्छ काठमाडौँ आइपुग्न? चौरी देउरालीको गाउँपालिकाको केन्द्रबाट काठमाडौँसम्म आइपुग्न
काठमाडौँ आइपुग्न त अहिले त धेरै लाग्दैन। अहिले केन्द्र काठमाडौँ गाउँपालिकाबाट काठमाडौँ आइपुग्न 3 घन्टा, 3 घन्टा।
3 घन्टा। 3 घन्टा राजधानीसँग 3 घन्टाको दूरीमा भएको पालिकाको यति विकट भूगोलका हिसाबले, त्यस्तो विकासका हिसाबले चाहिँ पछाडि परेको छ होइन? तपाईँहरूले शिक्षामा, स्वास्थ्यमा विभिन्न कार्यक्रमहरू ल्याउनु भएको रहेछ। अब पालिकालाई चाहिँ उत्कृष्ट शैक्षिक गन्तव्य बनाउने भनेर एउटा कार्यक्रम ल्याउनु भएको रहेछ। 21 करोड त तलब बाँडे भनेर भन्नुभयो। 21 करोड शिक्षकलाई तलब खुवाउँदै गर्दा त्यहाँको शैक्षिक गुणस्तर चाहिँ सुध्रेको छ कि छैन?
शैक्षिक गुणस्तर चाहिँ बिस्तार हामीले अलिअलि सुधार त गरेका छौँ, तर विद्यार्थी छैन। हामीलाई समस्या चाहिँ कस्तो छ भने अहिले त्यही 2500 हाराहारी विद्यार्थी होला गाउँपालिकाभरि।
कति हुनुहुन्छ विद्यार्थी? हजुर,
गाउँपालिकाभरि विद्यार्थी अहिले के छैन। रोजगारीका हिसाबले, रोजीरोटीका हिसाबले सबै सहरतिर केन्द्रीकृत हुनुहुन्छ अनि यतैतिर पढ्ने यतैतिर बस्ने हुनुहुन्छ।
तपाईँको पालिका त जनसङ्ख्याभन्दा मतदाता धेरै भएको पालिका हो नि त।
अनि त्यो त जनसङ्ख्या चाहिँ मेरो 14,000 छ, अनि मतदाता सङ्ख्या चाहिँ 19,000 छ।
14।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो यो पनि के चाहिँ कम्तीमा मान्छे जहाँको हो त्यहीँबाट जनगणना गरिदिनु पाएको भए सहज हुन्थ्यो, सहज हुन्थ्यो।
हजुर,
आज विदेश गएको छ, विदेशै उसको जनगणना राखिदिएको छ, अनि काठमाडौँ छ काठमाडौँमै राखिदिएको छ। जो गाउँमै हुने मान्छेहरूलाई मात्रै, गाउँमा जो बसेका छन् उनीहरूको मात्रै जनसङ्ख्या चाहिँ गणना गरेको छ। त्यसले गर्दाखेरि अहिले एउटा त जन्मदर नै के छ भने वृद्धि दर एकदम माइनस छ। त्यसले गर्दाखेरि स्कुलमा स्वाभाविकै हिसाबले विद्यार्थी कम हुने त स्वाभाविकै भयो। पहिलाको जस्तो चाहिँ एकजना बा आमाले 3-4वटा छोरा जन्माउने छोरी जन्माउने भन्ने हुन्थ्यो, अहिले त्यो छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा बा आमाले बल्ल बल्ल धेरै जन्मायो भने दुईवटा, होइन भने एउटाभन्दा जन्माउनु हुन्न। त्यसले गर्दा पहिलाको जस्तो सङ्ख्या त पाउँदैन विद्यार्थीहरू। तैपनि अहिले पहिला भवनहरू थिएन, बिल्डिङहरू थिएन, चाहिँ एकदम गाह्रो थियो। अहिले भवनहरू बनाएका छन्, बिल्डिङहरू बनाएका छन्, शिक्षकहरू टनाटन हुनुहुन्छ, तर पढ्ने विद्यार्थीहरू एकदम कम हुनुहुन्छ।
गाउँमा सेवा सुविधा पुग्यो होइन, गाउँमा चाहिँ विकास पनि पुग्दैछ, तर आम युवाले चाहिँ गाउँमै केही गर्ने भन्ने खालका सोचहरू पलाउन सकिरहेको छैन। तपाईँहरू त पालिकाको नेतृत्वकर्ता हो नि, तपाईँहरूले चाहिँ गाउँमै केही गर्न सकिन्छ भन्ने अभियानहरू चाहिँ किन चलाउन सक्नु भएन?
यस्तो छ, अभियान चाहिँ मैले सकभर रोक्नुपर्छ भनेर धेरै प्रयास चाहिँ गरेको छु। मैले त्यहाँको बेरोजगार युवाहरूलाई रोजगार बनाउनुपर्छ भनेर केही अनुदानका कार्यक्रमहरू हालिदिने गरेको छ।
अनुदान
कम्तीमा उहाँहरूलाई चाहिँ रोजगार बढ्नुहोस्, तपाईँहरू काम गर्नुहोस् होइन, बाख्रा पालन गर्नुहोस्, कुखुरा पालन। मेरो गाउँपालिका भनेको अरू काम गर्न सकिन्न, कृषि नै आधारित हुने गाउँपालिका हो।
हजुर,
कृषि र पशुभन्दा बाहेक चाहिँ अरू हामी कल कारखाना उद्योग धन्दा सञ्चालन गर्न सक्छौँ, यहाँ मान्छे रोक्न सक्छौँ भन्ने खालको त्यहाँ छैन। त्यो नभइसके पछाडि चाहिँ हामीले सरकारले के गरेको छ भने एउटा किसानहरूलाई जो मल सरकारले दिन्छ होइन, अनुदानमा मल दिन्छ, त्यो अनुदानमा दिएको मललाई हामीले के गर्छौँ भने सहकारी मार्फत दिन्थ्यौँ र ढुवानी फ्रीमा किसानहरूको घर घरमा खसालिदिन्छौँ लगेर, ढुवानी फ्रीमा गरिदिन्छौँ, पालिकाले तिर्दिन्छ।
पालिकाले
त्यो सँगै अहिले मान्छेहरू गाउँमा बस्न छोडे, बुढाबुढी मात्रै हुनुहुन्छ भनेर हामीले के गरेका छौँ भने गोरु पाल्न मान्छेले वस्तु पाल्न छोड्यो। त्यो गरिसकेपछि जो चाहिँ ऊ ट्र्याक्टरहरू, हाते ट्र्याक्टरहरू अनि मिलहरू होइन, कुटनी पिसनीको लागि चाहिँ त्यो औजारहरू हामीले 50% अनुदानमा किसानहरूलाई बाँडिदिइराखेका छौँ।
हाते ट्र्याक्टरहरू
50% किसानले हाल्छ, उसको चाहिँ अलिकति बायाँ आउँछ र पालिकाले अलिकति हालिदिन्छ भने त्यो पनि गरेका छौँ। त्यसपछि सँगै हामीले बिउ उत्पादन गर्नुहोस् भनेर चाहिँ हामीले तपाईँ बिउ उत्पादन गर्नुहोस्, तपाईँले उत्पादन गरेका बिउहरू फेरि हामी लिन्छौँ र लिएर फेरि किसानलाई चाहिँ अनुदानमा 50% अनुदानमा हामी किसानलाई दिन्छौँ भनेर एक दुई ठाउँमा सुरुवात पनि गर्नुभएको छ। गहुँको बिउहरू उत्पादन पनि गर्छौँ हाम्रो एक दुई ठाउँमा चाहिँ पालिकाले गरिरहेछ।
पालिका। अब कृषिको सम्भावना हुँदाहुँदै पनि जसरी कृषिमा फड्को मार्नु पर्थ्यो नि पालिकाले, अब सङ्घीयता कार्यान्वयनको 7.5 वर्ष भइसक्यो होइन, 8 वर्ष हुन लागिसक्यो।
अनि
8 वर्षमा किन लय समात्न सकेन? स्थानीय सरकारले त स्थानीय स्तरमा रोजगारी दिन्छौँ होइन, कृषिमा चाहिँ प्रवर्धन गर्छौँ भनेर चाहिँ त्यो लय किन समात्न सकेन?
त्यही त हामीले एउटा ढङ्गले गर्दैछौँ, हाम्रो पहुँचले, हाम्रो बलबुत्ताले, हामीले हाम्रो क्षमताले भ्याएसम्म चाहिँ। अब चाहिँ केही मान्छेहरूले अहिले पहिला जस्तो होइन, अहिले बाख्रा पालनहरू गर्ने, कुखुरा पालनहरू गर्ने, पशुपालन, भैँसी पालनहरू गर्ने, अनि खुर्सानी किसानहरू चाहिँ अकबरे खुर्सानीहरूको चाहिँ एउटा पकेट क्षेत्रै बनाउन हामी सुरुवात गर्दैछौँ। उहाँहरूले त्यो गर्ने केही मान्छेहरूले गर्न सुरुवात गर्नुभएको छ, तर चाहिँ कामहरू सुरुवात एउटा ढङ्गले सुरुवात भइरहेछ, हामीले चाहिँ गरिरहेछौँ, तर चाहिँ हामीले पटक्कै नगरेको होइन, गरिरहेछौँ। तर हाम्रो मात्रै बलबुत्ताले, हाम्रो मात्रै क्षमताले त यो भ्याउँदो रहन्छ होइन कि त हामीलाई त्यो खालको अथोरिटी, त्यो खालको चाहिँ बजेटहरू चाहिँ अथोरिटीहरू दिनु पर्यो। अहिले पनि हेर्नु न, तपाईँको भनेको छ स्थानीय सरकार भनेको छ, गाउँपालिका भनेको छ, तर अहिले पनि ध्यान केन्द्र ज्ञान केन्द्रदेखि चाहिँ जिल्लामा छ होइन।
हो,
चाहिँ अब उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने आफ्नो खुसी बाँडिदिनुहुन्छ, अनि अब कसलाई दिनुहुन्छ थाहा हुँदैन। जो पहुँचवाला छ, जो चाहिँ होइन उसले चाहिँ त्यहाँ भेटघाट गर्न सक्छ, जो आउन सक्छ, उहाँहरूले बाँडिदिनुहुन्छ। अहिले चाहिँ त्यही उहाँहरूले नि बाँड्नुहुन्छ, औजारहरू बाँडिदिने कुरा गर्नुहुन्छ, अनुदानका दिनुहुन्छ होइन।
तपाईँहरूसँग समन्वय हुँदैन, पालिकाहरूसँग समन्वय हुँदैन, सङ्घ र प्रदेशले बाँड्ने अनुदानहरू उहाँहरूले ल्याउने कार्यक्रमहरू चाहिँ समन्वय हुँदैन,
हामीसँग त्यस्तो समझ नै हुँदैन, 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 हुँदैन। हामीलाई गर्नुहुन्न। हामीलाई दिएका पालिकामा दिएका कार्यक्रमको मात्रै हामीसँग समन्वय हुन्छ, तर चाहिँ व्यक्तिगत ढङ्गले उहाँहरूले आफै निवेदन लिएर आएर प्रदेश चाहिँ गाउँ प्रदेशसँग सङ्घसँग चाहिँ गरेका कामहरू हामीसँग चाहिँ सोधनी नै हुँदैन, उहाँहरूले छुट्टै हालिदिनुहुन्छ, समन्वय हुँदैन, समन्वय हुँदैन।
अन्तर समन्वय हुँदैन। अनि यो कसरी हुन्छ? तपाईँहरूले दिनुभएको कुनै आयोजना छ भने फेरि प्रदेशले त्यसमै बजेट हाल्ला, सङ्घले त्यसमै बजेट दिइराख्या होला।
यस्तो हुन्छ, कतिपय चाहिँ हामीले बनाइदिनु पर्ने हुन्छ, उहाँहरूको चाहिँ इस्टिमेट बनाइदिनु पर्ने हुन्छ, यो छ भनेर चाहिँ हामीले दोहोरो छ भने हामी दिँदैनौँ होइन, इस्टिमेटै हामीले बनाइदिनौँ। कतिपय चाहिँ तपाईँहरूले इस्टिमेट बनाइदिनुहोस् होइन, यो चाहिँ पशुपालनको होइन चाहिँ के को लागि उहाँहरूले अनुदान ल्याउनु भएको छ, त्यो इस्टिमेट चाहिँ हामीले बनाइदिएनौँ, दोहोरो चाहिँ नपार्नुहोस् भनेर। अनि हामीले दिँदैनौँ, फेरि उहाँहरूले अन्तर लिएको छ भने हामी त खोज्छौँ, रेकर्डहरू माग्छौँ, मागिसकेपछि त्यो चाहिँ दिँदैनौँ। तैपनि जुन ढङ्गले चाहिँ प्रभावकारी हुन्थ्यो, उहाँहरूले चाहिँ स्थानीय सरकारलाई नै जिम्मा दिने ढङ्गले पोहोर मेरो चाहिँ गाउँ चाहिँ यता जिल्लामा ज्ञान केन्द्रसँग पनि मैले कुरा गरेँ, कम्तीमा तपाईँहरूले दिएका बजेटहरू चाहिँ हाम्रो समन्वयमा दिनुहोस्, पालिकालाई पठाइदिनुहोस्, तपाईँले कति दिने हो होइन, 2 लाख 5 लाख 10 लाख 15 लाख कति दिने हो, पालिका मार्फत पठाइदिनुहोस्। त्यो त पालिकालाई थाहा हुन्छ को किसान हो, को चाहिँ होइन कसले चाहिँ काम गर्छ कसले गर्दैन होइन, को के हो, को झोलामा मात्रै चाहिँ बोकेर हिँडेको छ, को प्रत्यक्ष किसान भएर चाहिँ काम गरिरहेको छ, त्यो त हामीलाई थाहा हुन्छ। तर हामीलाई पठाइदिनुहोस् भनिरहेका छौँ हामीले, सङ्घीय सरकारलाई पनि त्यही भनिरहेका छौँ, प्रदेश सरकारलाई पनि भनिरहेका छौँ, तर कार्यान्वयनमा अझै पनि गइरहेको छैन।
यो अन्तर समन्वय चाहिँ किन हुन सकेन? सङ्घीयता कार्यान्वयनको हामी त करिब करिब 8 वर्ष पुग्न लागिसक्यो नि, किन यो स्थानीय सरकारलाई विश्वास किन गरिराखेका छैन?
अब विश्वास किन गरेन भन्ने कुरा त चाहिँ फेरि त्यसको उत्तर त मैले दिन सक्दिनँ होइन। अब हामीले गर्ने कामहरू अनुगमन गर्न जाँदा पनि फरक पर्दैन, हामीले गरेका कामहरू काहीँ फल छन् काहीँ समस्या छन् भने त सरकारले नै हेर्न सक्छ, अनुगमनको पाटोहरू पनि छ होइन, त्यो चाहिँ लागिरहेका छौँ।
तपाईँहरूले त्यो वातावरण बनाउन लागिराख्नु भएको छ।
तर हामीले अहिले चाहिँ थोरै थोरै चाहिँ केही न केही चाहिँ उहाँहरूले पठाएका बजेटहरू केही न केही चाहिँ त्यहाँ पठाएका छौँ भनेर चाहिँ जानकारी चाहिँ अलिअलि पठाउनुहुन्छ, तर जुन ढङ्गले चाहिँ अथोरिटी दिनुपर्थ्यो त्यो चाहिँ छैन।
तपाईँहरूले यस वर्षको नीति तथा कार्यक्रम र बजेटमा ल्याउनु भएको रहेछ एक घर एक टनेल योजना, होइन?
हजुर,
कहिले पुरा गर्नुहुन्छ? कति बजेट चाहिन्छ त्यसका लागि?
त्यसको लागि हामीले यसपालि चाहिँ 20 लाख बजेट राखेका थियौँ होइन, तर कस्तो छ भने यसपालि विपदले गर्दाखेरि हामीले त्यो कार्यान्वयन गर्न सकेनौँ।
कति क्षति गर्यो?
विपदले मान्छे त हाम्रो 2जना मात्रै डेथ भयो दिउँसो भएको हुनाले, तर चाहिँ क्षति त धेरै क्षति भएको छ।
हजुर,
लगभग 1089 समथिङ मान्छेहरू चाहिँ हाम्रो त्यहाँ उहाँहरूलाई क्षतिपूर्ति दिनुपर्ने अवस्था छ र 317 घरधुरी चाहिँ अहिले नै क्षतिग्रस्त स्थिति छ उहाँहरूको चाहिँ त्यो छ। फेरि 6-7वटा बस्ती चाहिँ स्थानान्तरण नै गर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि हामीले जुन ढङ्गले एक घर एक टनेल भनेर चाहिँ राखेका थियौँ कार्यक्रम, विपदले गर्दाखेरि हामीले बाटै खोल्न सकेनौँ। अझै पनि बाटो खोलिरहेका छौँ हामीले, लगभग 2-3 करोड पैसा त हाम्रो बाटो खोल्नलाई मात्रै के चाहिँ बगाएका सडकहरूलाई मर्मत गर्न मात्रै झन्डै 2.5 करोड जति पैसा त हाम्रो त्यहीँ जाने स्थिति बन्यो।
बगाएका सडकहरू मर्मत गर्न। जो विपदबाट पीडित हुनुभएको छ, घरबास चाहिँ उहाँहरूको गुमेको छ, बस्ती सार्नुपर्ने कुराहरू छन्, उहाँहरूले अब अहिले त छाप्रोमा बस्दै हुनुहुन्छ होला, उहाँहरूलाई अब सङ्घीय सरकार प्रदेश सरकारमा झकझक्याउनु भएको छैन, हाम्रो पालिकाका यति जनता चाहिँ पीडित हुनुहुन्छ भनेर?
छाप्रोमा बसिराख्नु भएको छ। भनेका छौँ, झकझकाएका पनि छौँ, सिडिओ कार्यालयमा फोन गर्छौँ होइन, यस्तो गर्नु कम्तीमा उहाँहरूले 15,000 पैसा चाहिँ जसको क्षति भएको छ त्यो दिने भनेर सरकारले जे भनेको थियो त्यो पनि दिएको छैन। चाहिँ छैन।
अहिलेसम्म पाउनु भएको छैन पीडितहरूले?
हामीले हाम्रो पालिकामा मृतकलाई सङ्घीय सरकारले दिएको 2 लाख पैसा चाहिँ हामीले बाँड्यौँ र चाहिँ हामीले पालिकाबाट 50,000 दिने भनेर छुट्याएका थियौँ, त्यो दियौँ।
हजुर,
र त्योभन्दा बाहेक सरकारले आवासको लागि चाहिँ कम्तीमा 50,000 दिने भनेको थियो, त्यो पनि दिएको छैन। र 15,000 दिने बाली क्षति भएका अस्थायी आवास निर्माण गरेर तत्काल गुजाराको लागि भनेर तत्काल गुजाराको लागि 15,000 दिने भनेको थियो, त्यो पनि छैन।
अस्थायी
हामीले दिन रात भनेनौँ, प्रत्येक घर घरमा पुगेर उहाँहरूको डाटा सङ्कलन गऱ्यौँ, सबै जनप्रतिनिधिहरू खटायौँ, प्रहरीहरूलाई खटायौँ, सबैको ठाउँमा पुग्यौँ। तर सरकारले अहिलेसम्म आनाकानी नै गरेको छ, त्यो दिने काम चाहिँ अहिलेसम्म गरेको छैन।
प्रदेश सरकारबाट नि सहयोग भएको छैन। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। यहाँले चौरी देउराली गाउँपालिकालाई आफ्नो 5 वर्षीय कार्यकाल पुरा गर्दै गर्दा कस्तो बनाउनुहुन्छ?
अब मैले मेरो गाउँपालिकालाई मैले अघि नै भने, कम्तीमा मान्छे एउटा सामान्य बिरामी भयो भने ऊ दगुरेर धुरीखेल र काठमाडौँ आउन नपरोस्। कम्तीमा एउटा हात भाँचियो, कोही महिला रुखमा सेउला काट्दै गर्दाखेरि हात भाँचियो भने कम्तीमा त्यहीँ प्लास्टर गर्ने वातावरण बनोस् होइन भनेर मैले त्यो सुरुवात पनि गरेको छु गाउँपालिका स्तरमा। र चाहिँ कुनै पनि मान्छे पिउने पानीबाट वञ्चित कोही पनि नहोस्, मैले एक घर एक धारा चाहिँ सम्पन्न गर्ने भनेर लागिरहेको पनि छु। र चाहिँ लगभग 3वटा लिफ्टिङको आयोजनाहरू मेरो गाउँपालिकामा सञ्चालन भइरहेको छ। र गौरवका योजना एउटा चाहिँ चौरी खोला ढोकेडाँडा लिफ्टिङ आयोजना छ, त्यसले 5वटा वडा समेटेको छ। र चाहिँ त्यसले अहिले यो विपदले गर्दा त्यो पनि बिग्रेर बल्ल भर्खर सुरुवात गरिराखेको छ। त्यो सञ्चालन भएन भने 2-3टा वडा त मेरो प्याक प्याक पर्ने स्थितिमा छ। र चाहिँ कम्तीमा मैले अहिले 80% घरधुरीहरूलाई चाहिँ पिउने पानी मुक्त गाउँपालिका बनाइसकेको छु। र यो 5 वर्षभित्र एक घर एक धारा, प्रत्येक घरमा चाहिँ एक घर एक धारा चाहिँ पिउने पानी चाहिँ पूर्ति भयो भन्ने ढङ्गले पार्ने मेरो एउटा प्लान छ। अर्को चाहिँ गाउँपालिकामा जति पनि चाहिँ मान्छेलाई सेवा सुविधाको लागि आउनुपर्ने बाटाघाटाहरू छन् र ती बाटाघाटाहरू अहिले पनि बर्खाको बेलामा चल्ने स्थिति छैन। र अहिले चाहिँ यो 5 वर्षभित्रमा चाहिँ कम्तीमा स्तर उन्नति गर्न सकियो भने चाहिँ कम्तीमा जनताहरू सेवा लिनको लागि सहज ढङ्गले आवत जावत गर्न सकोस् भनेर ती बाटाहरूलाई स्तर उन्नति गर्नको लागि मैले पहल गरिरहेको छु। लगभग आधा आधा वडाहरूमा सकिसकेँ। अब 1 र 2 नम्बर वडामा गर्न पायो भने कम्तीमा चाहिँ ती दुईटा वडाले सेवा सुविधा लिनलाई अलि सहज हुन्थ्यो भन्ने ढङ्गले मैले लागिराखेको छु। अर्को ज्येष्ठ नागरिकहरूलाई मैले चाहिँ अध्यक्ष कार्यक्रम ज्येष्ठ नागरिक भनेर चाहिँ एउटा कार्यक्रमहरू पनि सञ्चालन गरेको छु। र चाहिँ त्यो कार्यक्रम कम्तीमा सुगर प्रेसरले चाहिँ मान्छे ढल नमरोस् भनेर अहिले फ्रीमा सुगर प्रेसरहरू मैले चाहिँ गाउँपालिकाको तर्फबाट सहज ढङ्गले चेक जाँच गर्ने र चाहिँ गाउँघर क्लिनिक मार्फत चाहिँ प्रत्येक वडामा एउटा वडामा ती तीन ठाउँमा चाहिँ गाउँघर क्लिनिक मासिक रूपमा चाहिँ मैले कामहरू नै गरिराखेको छु। कम्तीमा त्यो हिजो त अहिले त के भएको छ भने मान्छेहरूलाई
जनताका आधारभूत आवश्यकता पुरा गर्न यहाँ लागिराख्नु भयो।
लागिराखेको छु। र सँगै त्यहाँको चाहिँ मानसिक स्वास्थ्यसँग समस्या भएका केही अहिले एउटा सिएमसी नेपालद्वारा एउटा कार्यक्रम सञ्चालन भइरहेको छ। त्यहाँ चाहिँ अब थुप्रै मान्छेहरू आत्महत्या गर्ने मर्ने जुन खालको चाहिँ स्थिति थियो त्योबाट बच्नको लागि भनेर सिएमसीले एउटा सुरुवात गरिदियो। र सँगै अहिले मैले हाम्रो 30% बजेट र सिएमसी नेपालको चाहिँ 70% बजेटले 3 जना कर्मचारीहरू राखेको छ र कम्तीमा काउन्सिलिङ गर्ने, उहाँहरूलाई औषधि उपचार गर्ने र अहिले मैले यो 98 प्रकारका नेपाल सरकारले दिएका औषधिसँगै चाहिँ त्यो औषधि पनि मैले चाहिँ गाउँपालिकाबाट फ्रीमा चाहिँ उपलब्ध गराइदिने काम पनि गरिराखेको छु। त्यो सँगै चाहिँ जो अपाङ्ग चाहिँ भनेर हामीले 4000 मासिक भत्ता क को ख को वर्गीकरण गर्छौँ र त्यो वर्गीकरणसँगै चाहिँ के गरेको छ भने मानसिक स्वास्थ्य गुमाएका मान्छेहरूलाई पनि ऊ पनि अपाङ्ग हो, मानसिक रूपमा अपाङ्ग भइसकेपछि उसलाई औषधि खानको लागि चाहिँ सुविधा होस् भन्ने ढङ्गले अहिले मैले गाउँपालिकाबाट उहाँहरूलाई चाहिँ अपाङ्गको कार्ड बनाइदिने, जो खालको चाहिँ मानसिक गुमाएका मान्छेहरू त्यो पनि हेर्ने क ख कस्तो खालको स्थिति छ, उसको चाहिँ पुरै सन्तुलन गुमाएको हो कि ऊ चाहिँ कस्तो खालको स्थिति छ त्यसलाई पनि हेरेर मैले क र ख को कार्ड बनाइदिने एउटा खालको वातावरण पनि छु। र चाहिँ मैले कम्तीमा त्यहाँको जनताहरूलाई का आधारभूत समस्याहरूलाई हल गर्नको निम्ति चाहिँ यो 5 वर्षभित्रमा चाहिँ यी यस्ता कामहरू ठुला कामहरू गर्न नसके पनि र चाहिँ यी कामहरू कम्तीमा त्यहाँको मान्छेहरू आज पढ्न पाइएन भन्न कोही पनि वञ्चित नहोस् पढ्नबाट, र खाने पिउने पानीबाट कोही पनि वञ्चित नहोस्, र चाहिँ त्यहाँ उपचार चाहिँ सामान्य उपचार प्राथमिक उपचार पनि गर्न पाइएन भन्ने खालको चाहिँ नहोस् भनेर लगभग गाउँपालिकामा 3टा एम्बुलेन्सहरू चाहिँ सञ्चालन गरिराखेको छ र गाउँपालिकाभरिमा 6वटा एम्बुलेन्सहरू छ र चाहिँ अरू वडामा 2टा वडाले सञ्चालन गरेको छ, पालिकामा 3टा चाहिँ एम्बुलेन्सहरू छ र चाहिँ कम्तीमा त्यहाँका चाहिँ जनताहरूका आधारभूत समस्याहरूलाई हल गर्नको निम्ति चाहिँ म लागिराखेको छु र मैले प्रयत्नहरू चाहिँ गरिराखेकै छु।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you यहाँलाई पनि, यहाँको एमबी न्युजलाई पनि मेरो चाहिँ कुरा जनतासँग सम्म पुर्याइदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, आजको स्थानीय संवाद यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।